नमस्कार सबैजनालाई। आज म इन्द्र जात्राको बारेमा किन र कसरी मनाइन्छ भन्ने विषयमा कुरा भन्न गइरहेको छु। धेरै पहिले हाम्रो पृथ्वीमाथिको संसार थियो। त्यहाँका स्वर्गका राजा इन्द्र थिए। एक दिन इन्द्रकी आमा देवी माताले इन्द्रलाई भनिन्, छोरा, मलाई आज पूजा गर्नका लागि पारिजात चाहिने। भगवान कृष्णले देवलोकमा भएको पारिजात मृत्युलोकमा लगेर राखेको छ। अहिले देवलोकमा पारिजात नै छैन। जाऊ न छोरा, मृत्युलोकमा गएर थोरै पारिजात लिएर आऊ भनेर इन्द्रलाई आदेश दिनुभयो। इन्द्र पनि हस आमा भन्दै उनको वाहन ऐरावत हात्ती चढ्दै देवलोकबाट मृत्युलोकमा झरे। उनीहरू नेपालको काठमाडौँ भन्ने ठाउँमा आइपुगे। एउटा जंगल जस्तै ठाउँमा आएर इन्द्रले ऐरावतलाई भने, तिमी यतै बस्दै गर्नु, तिमीलाई भोक लागेको होला, वरपरको रुखको पात खाँदै गर्नु, म पारिजातको फूल खोजेर आउँछु। इन्द्र पारिजातको खोजीमा यताउति डुल्न लागे। उनले एकछिनमा सुन्दर बगैँचा भेट्टाए। बगैँचामा विभिन्न प्रकारका फूलहरू फुलेका थिए। पारिजात फूल पनि एकदम ढकमक्क भएर फुलेको थियो। इन्द्रले आफूलाई मानिसको भेष लिएर पारिजात टिप्न लागेको बेला किसानले आफूले दुःख गरी हुर्काएको पारिजात फूल अपरिचित व्यक्तिले टिपेको देख्दा रिस उठ्यो। ऊ हत्तपत्त बाहिर गएर कराउन थाल्यो, को हो त्यो? मेरो बाहिर बारीको फूल किन टिपेको? यी सबै फूलहरू मेरा परिवार हुन्। एकैचोटि आएर कराउँदा इन्द्रलाई पनि रिस उठेछ। इन्द्र पनि रिसमा कराउन थाले। उनीहरूको भनाभन भयो। त चोर होस्, तँलाई सजाय दिनुपर्छ भन्दै इन्द्रलाई डोरीले बाँधे। इन्द्र पनि के के जुक्ति लगाएर निस्कन खोजे तर सकेनन्। इन्द्रलाई अचम्म लाग्यो। आफ्नो सबै शक्ति प्रयोग गर्दा पनि डोरीबाट उम्किन सकेनन् र किसानले भने, यो चान्चुने डोरी कहाँ हो र? यो त ठूला ठूला राक्षसलाई पनि बाँध्ने डोरी हो। र इन्द्रले कुनै पनि तरिकाले डोरीबाट छुट्न नसकेपछि आफ्नो भेष पहिलेकै भएर किसानलाई भने, म इन्द्र स्वर्गको राजा, मेरो आमाले पारिजात फूल टिपेर ल्याउन भनेको भएर म यहाँ आएको, कृपा गरी मलाई जान दिनुहोस्। यति भनेको सुनेर किसान भन्छन्, ए इन्द्र पो, चोर्नु भनेको त नराम्रो काम हो। तिमी जस्ता भगवानले नै चोरी गरेपछि अरू मान्छेले के सिक्लान्? चोरी त चोरी नै हो, चाहे त्यो भगवानले गरोस् या अरूले, सजाय त पाउनै पर्छ। इन्द्रलाई सजाय बमोजिम सहरको बीचमा बाँधेर सबै जनताका अगाडि राखियो। अब इन्द्रलाई हेर्न भनी विभिन्न ठाउँबाट मान्छेहरू आए। उता जंगलमा कुरेको ऐरावत पनि इन्द्रलाई के पो भएछ, यस बेलासम्म आएनन् भन्दै ऐरावत हात्ती इन्द्रलाई खोज्न भनी सहरतिर आए। मान्छेहरू सेतो हात्ती देख्न साथ अचम्मित भएर भन्न लागे, ओहो, यति राम्रो सेतो हात्तीलाई त समाएर यतै राख्नुपर्छ, जान दिन हुन्न भन्दै समाउन नजिक जान लागे। यो देखेर ऐरावतलाई पनि रिस उठ्यो। मानिसहरूबाट बच्नको लागि आफ्नो बल प्रयोग गरे। धेरै समयसम्म पनि इन्द्र नआएको देख्दा देवी मातालाई चिन्ता भयो। उनी आफै पृथ्वी गएर इन्द्रलाई खोज्न लागिन्। नभन्दै इन्द्रलाई समातेर प्रदर्शनमा राखेको देखिन्। त्यहाँ इन्द्रको नजिक किसान पहरा दिइरहेको थियो। नजिकै गएर देवी माताले बिन्ती बिसाइन्, मेरो आज्ञा पालन गर्नका लागि यसो गरेको हो, यसको सजाय यसले पाइसकेको छ, कृपा गरी उसलाई छोडिदिनुहोस्। यत्तिकैमा त्यहाँ आएका भैरव भगवानले पनि भने, हो नि, उसले आफ्नो कर्मको सजाय पाइसकेको छ, छोडिदेऊ यसलाई। भैरवले नि छोडिदेऊ भनेको सुनेर बल्ल तल्ल किसान सहमत भए। इन्द्रलाई छोड्नका लागि भने, क्षमा पाऊ इन्द्र, मबाट तपाईलाई अलि धेरै नै दुःख भयो। मेरा बगैँचामा भएका फूलहरू मेरा सन्तान झैँ हुन्। कोही आएर मेरा फूलहरू चोर्न खोज्छन् भने अह, यो मलाई कहिल्यै मन्जुर हुँदैन। इन्द्रले पनि भने, हो, मैले त्यसरी चोर्न नहुने थियो, चाहिएको भए म हजुरसँग सोध्नु पर्दथ्यो, मैले पनि झगडा गर्न खोजे हजुरसँग, भुल भयो, माफी पाऊ। इन्द्रकी आमा देवी माताले किसानको बोट बिरुवाप्रतिको माया देख्दा खुसी भइन् र किसानलाई भनिन्, तिम्रो बोट बिरुवाप्रतिको मायाले गर्दा तिमीलाई म कुहिरो र शीत दिनेछु। यसले गर्दा जाडोमा पनि तिम्रो बोटबाट बोट बिरुवाले पानी पाउनेछन्।
आशीर्वाद पाएकोमा किसानसँगै सबै जनता खुसी भए। यही घटनालाई चाडको रूपमा हरेक वर्ष मनाउन पाऊँ भन्दै इन्द्र देवतासँग आग्रह गरे। यसले गर्दा पछिका पुस्ताले पनि यो पर्व याद गर्नेछन्। इन्द्रले पनि मानिसहरूको कुरालाई हुन्छ भन्दै केही चिन्ह छोडेर जाने। त्यो हो हरिपत्ता झण्डा। यो हरेक वर्ष मनाउँदा हरिपत्ता झण्डामाथि आकाशतिर फर्काएर प्रदर्शन गर्नु। त्यही बेला म साथ दिन आउनेछु। यो चिन्हले दुष्ट आत्मालाई सहरभित्र छिर्न रोक्न मद्दत गर्दछ। किसानले ओहो, यो जात्रा त पछिसम्म पनि रमाइलो होला जस्तो छ नि भन्दै खुसी व्यक्त गरे। यही भएर।